नमस्कार। आज हामीहरूले नेपालमा भएका मुख्य गरी छवटा संरक्षण क्षेत्रहरूको क्षेत्रफल र कुन कुन जिल्लामा अवस्थित छन् भन्ने विषय हामीहरूले जान्नेछौँ। अब सातौँमा छ अहिले भर्खरै, भर्खरै त नभनौँ, 2079 सालमा थपिएको एउटा गोदावरी फुलचोकी भन्ने। पहिला यो छवटालाई हामीहरूले यसको क्षेत्रफल कति हो र यो चाहिँ कुन कुन जिल्लामा अवस्थित छन् भन्ने विषय जान्नेछौँ। स्थापना त सिरियल बाई आउँछ, 49, 54, 55 होइन, 65, 66, 67 गरेर सिरियल बाई आउँछ। तर क्षेत्रफल र हामीहरू जिल्लामा चाहिँ हल्का कन्फ्युज हुन्छौँ। कसरी जान्ने भन्नुहुन्छ भन्नाले तपाईँलाई म एउटा यो सूत्र यो पहिल्यै बनाएको संरक्षण क्षेत्र मात्र जान्नको लागि चाहिँ अक मक गौव भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। अक मक गौव है। अब सुरुमा छ अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना 2049 सालमा भएको हो। अब यसको क्षेत्रफल कसरी याद गर्ने भन्नाले अन्नै अन्नले पूर्ण भएको क्षेत्रमा, क्षेत्र भने नि त मैले, क्षेत्रलाई 76लाई क्षेत्र भनेर याद गर्न सक्नुहुन्छ। त्यो क्षेत्रमा के आए? गुना आए भनेर, उना गुना भनेर याद गर्न सक्नुहुन्छ। अन्नले पूर्ण भएको क्षेत्रमा गुना आए। त्यो गुनाको स्वर कस्तो थियो थाहा छ? तिनीहरू कराउँदाखेरि कसरी कराउँथे भन्नाले म्या भनेर कराउँथे कि, यानि कि बाख्राको जस्तो गरेर कराउँथे भनेर याद गर्ने। मुख्य जिल्ला भनेको यो क्षेत्रले बढी क्षेत्रफल ओगटेको जिल्ला भनेको चाहिँ म्याग्दी हो। अनि अरू चाहिँ मनाङ, मुस्ताङ अनि लमजुङ होइन, यिनीहरू पनि छन् हुनलाई। तर अन्नपूर्ण संरक्षण क्षेत्रले बढी ओगटेको जिल्ला चाहिँ म्याग्दी, यसको क्षेत्रफल 7629 भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ कञ्चनजङ्घा छ। कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना 2054 सालमा भएको होइन, 2054 सालमा भयो। अब कञ्चन भनेको केटी हो भनेर याद गर्न सक्नुहुन्छ। कञ्चन भनेको केटी हो। त्यो केटी मान्छेले 2035 हो नि त, यसको क्षेत्रफल भनेको 2035 हो है, 2035 हो। अब 35लाई पुस्तिस भनेर याद गर्न सक्नुहुन्छ। के पुस्तिस भन्नाले लामा लामा जुङ्गालाई पुस्तिस। अब मेरो लामा लामा जुङ्गा चाहिँ फोहोर भएको थिए, अनि यसले पुस्तिस भनेर कसले? कञ्चनले पुस्ती भनेर याद गर्न सक्नुहुन्छ। त्यसपछि छ मनास्लु भनेको छ। मनास्लुलाई मैले नाच्छु भनेर याद गर्न सक्नुहुन्छ हजुरले। मैले नाच्छु, मैले नाच्छु कस्तोलाई भन्नाले चोरलाई। चोरलाई किन भन्नाले केही कुरा लगेको थियो फिर्ता गरेन, यानि कि नतिरेपछि, चोरले लिएको कुरा नतिरेपछि, यानि कि 1663 भने नि त, 63 भनेको छ कि 1663 स्क्वायर किलोमिटर हो यसको क्षेत्रफल। नाच्छु भन्दा बित्तिकै त्यो कसको सन्तान रहेछ भन्नाले गोर्खालीको सन्तान रहेछ, त्यसैले नाच्छु भने रहेछ भनेर याद गर्न सक्नुहुन्छ। गोर्खा जिल्लामा अवस्थित गोर्खा, बुझ्नुभयो कि नै? अनि त्यसपछि 1663 यसको क्षेत्रफल रहेको छ। अर्को छ कृष्णसार भनेको छ, कृष्णसार भनेको छ। अब यहाँ सुन्नु है त, तपाईँले पहिला एकचोटि एउटा टिकटकमा भाइरल भएको थियो कि किस्ने बसन्ते भन्ने कि, ए किस्ने बसन्ते तेरो दाइ मिदी भइसक्यो भन्थ्यो नि त है, एउटा टिकटकमा कि एकदमै धेरै भाइरल भएको। त्यो मान्छेले तेरो दाइ मिदी भइसक्यो भनेर त्यति बेला कुन कपडा लगाएको थियो भन्नाले प्रहरीको, पुलिसको अथवा सिपाहीको वर्दी लगाएको थियो कि बर्दिया। कृष्णसार बर्दिया जिल्लामा अवस्थित छ। अनि त्यसको अनुहार कस्तो थियो थाहा छ? चोरको जस्तो के, त्यसको अनुहार चाहिँ चोरको जस्तो थियो भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। चोरको जस्तो थियो भनेर 16 अनि 95 भन्ने आउँछ है, 16.95 हो यसको क्षेत्रफल। 2000 यसको स्थापना भनेको 2065। यो चाहिँ सिरियल बाई आउँछ, स्थापना चाहिँ सिरियल बाई याद गर्न सक्नुहुन्छ। कृष्णसार 16.95 बर्दिया जिल्लामा अवस्थित छ भनेर याद गर्न सक्नुहुन्छ। अब गौरी शङ्कर छ, गौरी अनि शङ्कर कतिजना भए? दुईजना भए, गौरी र शङ्कर गरेर दो भन्छ कि दोजना भए है।
दोलखा जिल्लामा अवस्थित छ। यो गौरी शङ्कर दोलखा जिल्लामा अवस्थित छ। अब यसको क्षेत्रफल कति छ भन्नाले गौरीलाई शङ्करले नेगेटिभ होइन 21 खायो भनेर याद गर्न सक्नुहुन्छ। 21 21 के गरे तिनीहरूले? साटा साट गरे के, 7 9 7 9 7 9 भनेर याद गर्न सक्नुहुन्छ। 21 79 7 9 हो नि त, 79 भन्दाखेरि मिल्दैन, तर 7 9 भन्दाखेरि मिल्छ। गौरी र शङ्कर दुईजनाले दोलखा आउँछ, 21 7 9 भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। 21 79 दोलखा जिल्ला, मुख्य गरी दोलखा जिल्ला हो। त्यसपछि सिन्धुपाल्चोक रामेछाप भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अर्को छ अपिनप्पा। अपि भनेको अपिनप्पा भनेको छ है, अपि होइन। अब यो अपिलाई कफी भनेर सम्झिनुहोस् न। कफी केमा बनाइन्छ? चुलामा बनाइन्छ हो। कफी पक्कै पनि चुलामा बनाइन्छ, यानि कि दार्चुला। यो अवस्थित जिल्ला भनेको दार्चुला हो। दार्चुला त दार्चुला, तर एकदमै त्यो चुलोमा बनाएको कफी एकदमै नाइस थियो के, 19 नाइस। अनि त्यो चुला केले बनेको थियो? टिनले भनेर याद गर्न सक्नुहुन्छ। 19 3 यानि कि 1903 हो है। यसको क्षेत्रफल 1903। अपिनप्पा, अपिलाई कफी भनेर याद गर्ने। कफी केमा बनाइन्छ? चुलामा। नाइस थियो, 1903 भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ गोदावरी फुलचोकी 2000, यो चाहिँ सातौँ हो। सातौँ नेपालको संरक्षण क्षेत्रमा थपिएको यो सातौँ संरक्षण क्षेत्र हो। 2079 असार 2 गते, काहीँ 2 भेटिन्छ, काहीँ 31 पनि भेटिन्छ है। अब यहाँ सुन्नु है त, गोदावरीलाई गोजा भनेर सम्झिने, यस्तो गोजा के, गोजाभरि पचायो 50.47, एउटा सतहमा गएर सत्ता चालेर पचायो भनेर याद गर्न सक्नुहुन्छ। गोजाभरि पचायो, के पचायो? फुल। अब कहाँ गयो त्यो फुल ल्याउनको लागि गोजाभरि भन्दाखेरि चोकमा गयो कि, काभ्रे पलान चोक अनि ललितपुर भनेर याद गर्न सक्नुहुन्छ। Thank you.